बस्ती जोगाइयो, बास जोगाइयो, पुलहरू जोगाइयो होइन, कोलरकोटको यता उसको ती कुराहरू र ती कामहरू जुन गरेको चाहिँ हाम्रो अब उपमेयरलाई चाहिँ मन परेको थिएन रहेछ भनौँ न।
काम गर्नु र यो मिडिया स्टन्ट गर्नु, मलाई त हर्क साम्पाङै मनपर्छ, बालेन शाह भन्दा पनि मनपर्छ, काम गरिरहेछन्, राम्रो काम।
हो।
डाक्टर सुरेन्द्र भण्डारीले पनि तारिफ गरिरह मैले सुनेको थिएँ। भन्नाले हामी सबैले
होइन, अब तपाईँको बालेन शाह त तपाईँको म पनि भन्छु राजनीतिमा अपरिपक्व भिडले जन्माएको बालेन शाहलाई त्योभन्दा उपरान्त केही पनि छैन। होला उनी एकाडेमिक हिसाबले इन्जिनियर हुनुहुन्छ होइन, त्यो क्षेत्रमा केही नलेज होला, तर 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 राजनीति गर्नुमा उहाँ अपरिपक्व देखियो होइन।
त पढाइ त ग्रेजुएट हुनुहुन्छ, हर्क साम्पाङकै पुग्यो नि। होइन, त्यो सही कुरा हो, किनभने अब अलिकति राजा महाराजा जस्तो शैली छ, लाभिज लाइफ स्टाइल छ, त्यहाँ काम गर्ने ढङ्ग पारा आदि इत्यादि त्यस्तै छ।
राजालाई भेट्न बिन्ती चढाउनु पर्थ्यो, सोर लाउनु पर्थ्यो होइन, सोर लाउँदा भेट्न पाइँदैन थियो। आज बालेन शाहलाई भेट्न पनि सोर लाउनु पर्छ, बिन्ती चढाउनु पर्छ। म आफै पनि अफिस बाहिरबाट फर्किएको प्रत्यक्ष भुक्तभोगी हुँ होइन। उहाँ तर हर्क साम्पाङ जनतामा भिज्नुहुन्छ होइन, जनतासँगै खानुहुन्छ, जनतासँगै हिँड्नुहुन्छ, अनि उहाँलाई कसैले तपाईँको उहाँलाई भेट्नलाई आइतबार कुर्नु पर्दैन। तर बालेन शाहलाई भेट्न त के, बोल्नु त के होइन, न उहाँ जनतासँग बसेर मजाले फोटो खिच्नुहुन्छ, न त मिडियामा आएर आफ्नो कुरा राख्नुहुन्छ।
हर्क साम्पाङज्यू त्यो हर्क साम्पाङज्यू हो जसको कपी त गर्न धेरैले खोज्ने सकेनन्। जस्तो रवि लामिछानेले अब म पानी खुवाउँछु भनेर इच्छा मनोकामना भन्दा माथि जानुभयो। मैले त्यो बेला भन्दा मलाई खुब गाली गरेँ, रेडी 1 2 3 भनेर फिल्म सुटिङ स्टाइलले उहाँले के के गर्नुभयो, के के झार उखाले जस्तो गर्नुभयो, हात्ती आयो हात्ती आयो फुस्सा टाइ टाइ फिस ब्लू बस चलाउने भन्नुभयो, कहाँ छ त्यो ब्लू बस कसैलाई थाहा छैन। आमाको रगत खानु बराबर भ्रष्टाचार गरेर खाँदिनँ भन्ने लिङ्गदेनजीको, राजेन्द्र लिङ्गदेनजीको लामाटारमा त सिसाको महल त बनिरहेछ।
यति बेला हामीसँग हुनुहुन्छ युवा नेता पुण्य गौतम सर, यहाँलाई स्वागत छ।
Thank you so much, धन्यवाद।
पछिल्लो समय धरानका मेयर हर्क साम्पाङले भन्नुभयो उपमेयरज्यूले श्रमदानलाई असहयोग गर्ने अरे भनेर स्टार्ट लेख्नु भएको थियो। भर्खर हामीले उहाँको एउटा भिडियो पनि हेऱ्यौँ। यो भिडियोमा पनि उहाँले केही कुराहरू खुलाउनु भएको छ। खास के हो, के भएको चाहिँ के रहेछ त्यो?
मैले त्यो अलि लामै छ, 7, 8, 9 मिनटकै भिडियो, त्यो करिब करिब सबै हेरेँ। सुरुवातदेखि अन्तिमसम्म टप टु बटम, शिरदेखि पुछारसम्म हेर्दा सुरुवाती चरणमा उहाँले एउटा मिडियाको हवाला दिनुभएको छ, त्यो कपुरी भन्नुभएको छ, के छ होइन, कहिले कुप्री पनि भनिदिनुहुन्छ त्यसलाई। हो, त्यो न्युज मिडियाले चाहिँ केही पाउनै हुँदैन, मलाई पानी खेदाई गरिहाल्छ। अब त्यसले विषयवस्तुलाई अलिकति एक्जाजरेसन गरेर म माथि प्रहार गर्छ भन्नुभएको छ, त्यो उहाँको आफ्नो कुरा होला। खै मैले त त्यो न्युज पनि त्यति पढेको छैन, त्यसकारण त्यसको विषयमा मैले अधिकारसहित भन्ने कुरा पनि भएन।
आफ्नो कुरा।
म पढौँला, हेरौँला अनि बुझेर भनौँला। अब जहाँसम्म यो देखिएको कुरा हो कि अस्ति 16 गते जुन भीषण बाढी पहिरो भयो, त्यसले धरान धनकुटा मार्गमा पर्ने ठाउँ ठाउँमा ठुलो क्षति भयो, त्यहाँ सडक क्षतिग्रस्त भयो, पुलहरू बगायो, तारजाली कस्नुपर्ने अवस्था आयो र व्यापक जनश्रमदान जुटाएर त्यहाँ राज्यको ठुलो पैसा जोगाएर उहाँले जनश्रमदानमा आधारित गरेर त्यहाँ तारजाली कस्नुभयो र विपद व्यवस्थापन गर्नुभयो र बाढी पीडितहरूलाई एक खालको राहत पनि भयो र त्यहाँबाट सम्भावित बाढी सहरतिर गाउँतिर पस्ने अवस्था पनि अन्त्य भयो। त्यो उहाँको बडो सुझबुझपूर्ण अत्यन्तै राम्रो एउटा श्रम प्रवर्तकको हिसाबले उहाँले जे दायित्व पुरा गर्नुपर्छ त्यसमा कुनै पनि कसर बाँकी राख्नु भएन। फ्रम the very beginning, यो लुकेको छिपेको कुरा होइन। धेरै मान्छेले बेनिफिट अफ डाउट दिए, मैले पनि लौ न त दिउँ भने, तर मैले तपाईँको मिडियामा धेरै अगाडिदेखि नै एउटा कुरा रिपिटेडली भनेको छु कि उपमेयरज्यूको नियत सफा छैन। किन सफा छैन भने उहाँ सकेसम्म मेयर साहबको छवि ध्वस्त भएको हेर्न चाहनुहुन्छ, सकेसम्म मेयर साहबलाई बदनामी भएको हेर्न चाहनुहुन्छ। उहाँ मेयर साहबलाई गर्नुहुन्न। उहाँलाई दम्ब के छ भने मेयर साहब त कुनै पार्टीको होइन, म चाहिँ माओवादी केन्द्रको नेता हुँ र यहाँको मेयर हुन सर्वाधिक लायक मान्छे म हुँ भन्ने छ। र उहाँले एउटा दमित इच्छा वा कुण्ठा के पनि होला भने अब जस्तो त्यो मेयरको क्यान्डिडेट त म हुनुपर्थ्यो, मभन्दा जुनियर उमेर आदि इत्यादि परिवेशमा भन्ने उहाँलाई के के लागेको हुँदो होइन, म जनयुद्धमा हिँडेँ, यो गरेँ, यान गरेँ, त्यान गरेँ भन्ने होला। तर उहाँले जसरी सिनियर वडाध्यक्षलाई आफ्नो लेफ्टिनेन्ट बनाएर कार्यवाहक बनाएर विदेश हुनुभएको थियो। त्यो कुरो पनि उपमेयर साहबलाई चित्त बुझेको थिएन, उहाँले तुरन्त रिट लिएर जानुभयो, अदालतले नियमत फैसला गरिदियो, आदेश दियो, त्यो ठुलो कुरो भएन। मैले त्यतिखेर पनि उहाँलाई भनेको थिएँ, तपाईँलाई ए बाबा मेयर हुनै मन छ भने टिकै मेयर किन हुनुहुन्छ, कार्यवाहक लिन किन हत्या गर्नुहुन्छ, त्यो त अस्थायी कुरा हो। एक रात देखेको सपना भोलिपल्ट बिउजेपछि छ्याङ्ग हुन्छ, केही न काम फासफुस्स भने जस्तै उहाँले साँच्चै मेयर हुने हो भने त जनताको मन जित्नु पर्यो, अर्कोचोटि चुनाव उठ्नु पर्यो। सायद मलाई लाग्छ हर्क साम्पाङज्यूले फेरि मेयरको कार्यकाल दोहोऱ्याउनुहुन्न अथवा दोहोऱ्याउन इच्छा गर्नुभएछ भने उहाँलाई कसैले आँट्नै सक्दैन। उहाँले अहिले ल्याएको भन्दा ठुलो मत ल्याएर त्यहाँ मेयर जित्नुहुन्छ, यसमा डाउटै छैन, किनभने उहाँ नेसनल फिगर हुनुभयो र यो सन्दर्भमा तार जालीको पैसा किन दिने भनेर प्रमुख प्रशासकीय अधिकृतलाई मेयर साहबकै सामु हप्काई दब्काई गरेको अवस्था पनि छ।
हो हो।
र श्रमदान गर्नु चाहिँ ठिक, तार जालीको पेमेन्ट नदिनु, भुक्तानी नदिनु भनेको त एक त मेयर साहबको डिग्निटीमाथिको प्रहार हो। त्यहाँ डिजुरे वा मेयर भए पनि डिफ्याक्टो म हुँ भने जस्तो गरे जस्तो, हस्तक्षेप गरे जस्तो अर्काको कार्यक्षेत्रभित्र
होइन, विपद व्यवस्थापनमा उहाँ पनि होला होइन, उपमेयर हुनुहुन्छ होइन।
होला।
त्यो कारणले पनि अब मसँग सल्लाह र सहकार्य भएन, मेयरले चाहिँ मसँग सल्लाह माग्नु पर्थ्यो होइन, सहयोग लिनु पर्थ्यो, के गर्नुपर्छ भनेर सोध्नु पर्थ्यो। कुरा नसोधेको कारणले, सल्लाह र सहकार्य नगरेको कारणले उहाँको यो मेयर साहबको एकलौटे निर्णय लागु हुँदैन भन्ने भनाइ होला सायद।
त यस्तो नि त, जनतालाई सुख दिने, राहत दिने, क्षति कम गर्ने कुरामा सल्लाह, आपद विपदको बेला सबै सल्लाह गरेर मिटिङ बसेर हल्ला गरेर हुन्छ।
हो, आपतको बेला त्यही त मैले
त्यहाँ त के भन्नु पर्थ्यो भने सल्लाह बिना नै तपाईँले राम्रो काम गर्नुभएछ मेयर साहब, धन्यवाद पो भन्नुपर्छ त।
हो, त्यही त तपाईँको सपोज एउटा उदाहरण दिएँ मैले, एउटा घर जलिराखेको छ, त्यहाँभित्र मान्छे फस्या छ होइन। अब त्यहाँ त्यो मान्छे बचाउने कि नबचाउने भनेर यहाँ मिटिङ बस्ने कि आफूले सकेको सहयोग गरेर आगो निभाउनेतिर लाग्ने,
त्यो अनि अर्को कुरो, दुर्घटना पऱ्यो मान्छे, बाइक राइट साइडबाट आएको थियो कि रङ साइडबाट आएको थियो कि कार कसरी आएको थियो, त्यसको त्यहाँ समीक्षा गरेर बस्ने कि तत्काल रेस्क्यु गर्ने हो भन्नाले त्यहाँ विपद परिरहेछ, तारजाली कस्नुपर्ने अवस्था छ, त्यहाँ मिटिङ गरेर, सेटिङ गरेर, आयोजना पारेर, यहाँ गरेर त्यहाँ गरेर, ह्यान गरेर त्यान गरेर हुँदैन।
हस्पिटल पुऱ्याउने।
र उपमेयर आइन्द्र विक्रम नेमाङ बेगाजीलाई म के भन्छु भने तपाईँले पाइला पाइलामा छिर्के हान्ने काम कसको इसारामा गरिरहनु भएको छ? उता तपाईँको नेता प्रचण्ड उहिले अब लोकतन्त्रको गमलामा फुलेको सुन्दर फुल पनि भन्ने, अनि हर्क साम्पाङज्यूलाई महत्त्व दिनुपर्ने ठाउँमा कार्यक्रममा नबोलाउने, भेट पनि नदिने, बरु मुख अलिकति छुच्चो भए पनि सम्माननीय प्रधानमन्त्रीले त इज्जतका साथ सिंहदरबारमा बोलाउनु भयो, कफी खुवाउनु भयो, योजनामा म कन्सिडर गर्छु भन्नुभयो, भलै त्यो कार्यान्वयन के भयो भन्ने कुरो फलोअप गर्नु पर्ला। तर प्रचण्डज्यूले अहिले म देख्छु त्यहाँ अब माओवादीले जित्नुपर्ने रे त्यो नगरपालिका, त्यसकारण त्यो उपमहानगरमा उनीहरूको वडा अध्यक्ष र अनि त्यसपछि त्यो कार्यकर्ताहरूको एउटा सेटिङ होइन, र त्यहाँ काम गर्नै नदिने। तपाईँ गएर हेर्नुहोस्, तल सबभन्दा बढी भाजो हाल्ने भने 1 नम्बर माओवादी, 2 नम्बर काङ्ग्रेस हो। मुखले तितो पोख्ने, राजनीति गर्ने, स्ट्याटस लेख्ने त त्यो सबैले त्यो गर्छन्, त्यस्ता काम क्षुद्र राजनीति होइन।
होइन, एउटा कुरो तपाईँको बुझ्नै पर्ने कुरा के छ भन्दाखेरि त्यो पैसा न आइन्द्र विक्रम भेगाको हो, न हर्क साम्पाङको हो होइन, न त प्रमुख प्रशासनिक अधिकृतको नै हो।
हो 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 हो
त्यो पैसा खुद धरानेकै हो होइन, धरानेले तिरेको करबाट जम्मा भएको पैसा हो।
हो
आवश्यकता पर्दाखेरि, आपद विपद समस्या पर्दाखेरि त्यो काम लागेन भने त्यो के काम होइन र? अब तपाईँको बाढी आयो, पुल बगाउन लाग्यो, पुल बगायो भने तपाईँको त्यहाँ 6-7 करोडको घाटा लाग्छ होइन। तपाईँको त्यहाँ अरू तपाईँको थुप्रै थुप्रै बस्तीहरू बगाउन लागिरहेछ, मान्छेको ज्यान जोखिममा छ।
हो छ
यस्तो अवस्थामा सल्लाह गरेन, मसँग तपाईँको चाहिँ सोध्नु पर्थ्यो भनेर खोचे थापेर बस्नु उचित हुन्छ त? यो बुद्धिमत्ता हो?
हो,
यो सच्चा चाहिँ राजनीति गर्ने धर्म हो त? यो त बिल्कुल सरासर स्वार्थ र मपाइत्व भएन र?
बिल्कुलै एकदम ठिक भन्नुभयो, you are absolutely correct. तपाईँले अहिले एउटा बडो सठिक उदाहरण दिनुभएको थियो, जलिरहेको छाप्रो हेरेर दमकलको व्यवस्था गर्ने वा पानी त्यहाँ पुऱ्याएर आगो निभाउने कि मिटिङ गरेर सल्लाह गर्ने भन्ने कुरोको लागि एउटा उखान बनेको छ कि आगो लागि झुपडी डेढ घडी भद्रा, अर्थात् यहाँ भद्रा छ कि छैन आगो निभाउने साइत भनेर कुण्डली पल्टाएर पात्र पल्टाएर बस्छन्, अमृत समय हो कि लाभ समय हो कि के समय हो भनेर, सङ्कटको समय हो कि त्यो होइन।
जे गरेको हो परिणाम त्यसले राम्रो दिन्छ भने त्यसमा छलफल गर्नुपर्ने, अब कन्ट्रोभर्सी निकाल्नुपर्ने आवश्यक छैन। हो, त्यस्तो चिज जो विवादमा परेको छ, जसले जनकल्याण गर्दैन, जसले सामाजिक कल्याण गर्दैन, जो एउटा खाइदेऊ मार्काको योजना यदि सल्लाह नगरिकन एक हिसाबले पास गरेको हुँदो हो त टेबल बजाउन मजासँग मिल्थ्यो, मिडियाबाजी पनि गर्न मिल्थ्यो होला होइन।
हो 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 हो।
तर यसमा बिल्कुल अशोभनीय कुरा हो र त्यो कपुरी भन्ने मिडियालाई तत्काल उहाँले खबरीलाल भएर न्युज दिनुभएछ भन्ने पनि यहाँबाट बुझिन्छ। त म के भन्छु भने पत्रकारिता गरिरहेका साथीहरूले पनि एउटा नेसनल फिगर भइसकेको लिडरलाई लोकल लिडरको स्तरमा बदनाम नगर्नुहोस्, किनभने हर्क साम्पाङज्यूले त्यहाँ काम गर्नुहुन्छ, त्यसको असर, त्यसको गुन्जन देशैभरि हुन्छ, अन्तर्राष्ट्रिय जगतमा पर्छ।
हो
उहाँको इमेज कुनै नेसनल लिडरभन्दा कम छैन। जस्तो कि मलाई त्यो मानिस मन पर्दैन, एज अ सांसद हिपोक्राट जस्तो लाग्छ। सुनिल शर्माले अस्ति रजत प्लटमा पनि बोलिरहेछ त, मलाई त हर्क साम्पाङै मनपर्छ, बालेन शाह भन्दा पनि मनपर्छ, काम गरिरहेछन्, राम्रो काम।
हो हो हो।
डाक्टर सुरेन्द्र भण्डारीले पनि तारिफ गरिरह मैले सुनेको थिएँ। भन्नाले हामी सबैले
होइन, अब तपाईँको बालेन शाह त तपाईँको म पनि भन्छु राजनीतिमा अपरिपक्व भिडले जन्माएको बालेन शाहलाई त्योभन्दा उपरान्त केही पनि छैन होला। उनी एकाडेमिक हिसाबले इन्जिनियर हुनुहुन्छ होइन, त्यो क्षेत्रमा केही नलेज होला, तर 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 राजनीति गर्नुमा उहाँ अपरिपक्व देखियो होइन।
त पढाइ त ग्रेजुएट हुनुहुन्छ, हर्क साम्पाङकै पुगेको नि। होइन, त्यो सही कुरा हो, किनभने अब अलिकति राजा महाराजा जस्तो शैली छ, लाभिज लाइफ स्टाइल छ, त्यहाँ काम गर्ने ढङ्ग पारा आदि इत्यादि त्यस्तै छ। अब जस्तो हेरौँ न यो प्रसङ्ग
होइन, उहाँको राजसी ठाटबाट होइन।
छ।
हिजो अस्तिसम्म तपाईँको राजाको शासनकालमा राजालाई भेट्न बिन्ती चढाउनु पर्थ्यो, सोर लाउनु पर्थ्यो होइन, सोर लाउँदा भेट्न पाइँदैन थियो। आज बालेन शाहलाई भेट्न पनि सोर लाउनुपर्छ, बिन्ती चढाउनुपर्छ। म आफै पनि अफिस बाहिरबाट फर्किएको प्रत्यक्ष भुक्तभोगी हुँ होइन। उहाँ तर हर्क साम्पाङ जनतामा भिज्नुहुन्छ होइन, जनतासँगै खानुहुन्छ, जनतासँगै हिँड्नुहुन्छ, अनि उहाँलाई कसैले तपाईँको उहाँलाई भेट्नलाई आइतबार कुर्नु पर्दैन। तर बालेन शाहलाई भेट्नु त के, बोल्नु त के होइन, न उहाँ जनतासँग बसेर मजाले फोटो खिच्नुहुन्छ, न त मिडियामा आएर आफ्नो कुरा राख्नुहुन्छ होइन। त्यो मनभित्र त्यो मन कालो छ कि गोरो छ के थाहा?
सही हो, सही।
तपाईँको त्यो कालो चस्माभित्रको आँखा खुल्ला छ कि चिम्म पारेको छ होइन, के छ केही थाहा नहुने चाहिँ बालेन शाह हो।
के थाहा, कुटिल छ, केही थाहा हुँदैन। हो, अलि रहस्यमय कुहिरोभित्र उहाँको संसार हराएको छ, उहाँको एकसुरे शैली छ। यद्यपि मिडियाले पपुलर बनाएका छन् होइन, सिङ्गो देशको राजनीतिमा ठुला नेताहरू अलोकप्रिय भएको बेला त्यसको लाभ उहाँले उठाउनु भएको हो। मिडियाले उहाँप्रति असीम अनुकम्पा राखेको छ। होइन सर, मलाई के लाग्छ भने काम गर्नु र यो मिडिया स्टन्ट गर्नु, फेरि स्टन्ट भनेको राम्रो चिज पनि हो, तर अहिलेको प्रचलित भाषामा इन्भर्टेड भित्रको स्टन्ट भने मैले मिडिया स्टन्ट गर्नुमा फरक छ।
हो हो हो।
तपाईँलाई म भन्छु, हालसालै एउटा फोटो बहुप्रचारित भयो, त्यहाँ मुनि कमेन्टहरू अधिकांश के देखिन्छ भने चट्ट नेपाली टोपी लगाएर त्यसपछि पुरा माला लगाएर फोटो सेसन गरेर बाबु साहेब राजा साहेब भएर रेडी 1 2 3 भनेर बेल्चा समाएर पोज दिनु र साँच्चै हिलोमा धुलोमा चटाइमा गुन्द्रीमा बसेर धरानको 40 डिग्री सेन्टिग्रेडमा गएर सर्पबिच्छीको जोखिम मोलेर दिनरात एक गरेर केही नभनिकन अहोरात्र मेहनत गरेर पानी खुवाउनु चाहिँ अर्को कुरा हो। प्रसङ्ग हृदयेन्द्र जुम्लाको हृदयेन्द्र वीरविक्रम शाहदेवज्यू जुम्ला जानुभयो।
जुम्लाको।
अब त्यसमा यहाँ हाम्रो त्यहाँ हिमानी ट्रस्टको कार्यक्रम रहेछ, आमाको कार्यक्रम, छोरा जानुभयो। अब त्यहाँ उत्पातै केही गरेको भन्ने मैले देखिनँ। त्यहाँ गरेको जम्मा जम्मी के हो भने जनतामा लोकप्रिय छवि बनाउन हर्क साम्पाङज्यूको स्टाइल कपी गरेको। म अहिले भनिदिन्छु तपाईँलाई, हर्क साम्पाङ त्यसरी गएका छन्, म पनि श्रम गर्छु, तपाईँ पनि गर्नुहुन्छ। यद्यपि हाम्रो भिडियो खिचिएको छैन होला, तर हामी हर्क साम्पाङ जस्तो गर्न सक्दैनौँ। म पनि गाउँमा जाँदा यसो खेतीपातीमा एकछिन जान्छु, यसो उ गर्छु होइन। काठमाडौँ बस्दा त्यस्तो श्रम गरिरहेको छैन, ढाँट्नु हुँदैन होइन। मानसिक श्रम गरिन्छ, बोलिन्छ, के गरिन्छ, कलम घोटिन्छ, त्यो बेग्लै कुरा हो। तर हर्क साम्पाङज्यू त्यो हर्क साम्पाङज्यू हो जसको कपी त गर्न धेरैले खोज्ने सकेनन्। जस्तो रवि लामिछानेले अब म पानी खुवाउँछु भनेर इच्छा मनोकामनाभन्दा माथि जानुभयो। मैले त्यो बेला भन्दा मलाई खुब गाली गरेँ, रेडी 1 2 3 भनेर फिल्म सुटिङ स्टाइलले उहाँले के के गर्नुभयो, के के झार उखाले जस्तो गर्नुभयो, हात्ती आयो हात्ती आयो फुस्सा टाइ टाइ फिस, ब्लू बस चलाउने भन्नुभयो, कहाँ छ त्यो ब्लू बस कसैलाई थाहा छैन। भन्नाले गरे जस्तो गर्नु र गर्नुमा फरक छ। र म राजाभन्दा चर्का राजावादीलाई भन्छु कि साँच्चै हृदयेन्द्रज्यूले जनताबाट जोडिएर श्रम गर्ने भने एक दिन गएर काहीँ श्रमदान गरेर हुँदैन। एक दिन त म पनि गएर धरानमा श्रमदान गरेँ होइन, मैले भन्न खोजेको कुरा
ठिक छ सर, होइन ठिक छ। त्यो यस्तो क्या, त्यो हृदयेन्द्र जो हुनुहुन्छ उहाँले गर्नुभयो, त्यो बेल्चा समाउनु जान्नु भएन, तौर तरिका मिलेन, त्यो आफ्नो ठाउँमा छ होइन। यद्यपि उहाँले कसैलाई भनी बिजाएको छैन, त्यतातिर नजाउँ होइन।
छैन नजाऊ।
उहाँले आफ्नो तरिकाले गर्नुभयो, उहाँ बर्थिङ सेन्टर के के खोल्ने उहाँले आफ्नो पैसा लगानी गर्नुभयो होला, अथवा के के कहाँ कहाँबाट स्रोत जुटाउनु भयो गर्नुभयो, उहाँले कसैलाई होइन
होइन, मैले उहाँलाई भने होइन कि उहाँलाई ब्रान्डिङ गर्नेहरूले कतिसम्म भने रहेछन् भने
होइन उहाँको आसेपासेले भन्नुभयो, तर उहाँ खुद उहाँहरूले कसैलाई भनी बिजाएको छैन।
ल भनी
एमाले यस्तो, काङ्ग्रेस यस्तो, राप्रपा यस्तो, हर्क साम्पाङ यस्तो, बालेन शाह यस्तो, केपी ओली यस्तो भनेर लान्छन्, काहीँ भनेको सुनिएको छैन। यसकारण त्यता नजाउँ हामीले, उहाँहरू आफ्नो तरिकाले गरिरहनु भएको छ।
नजाऊ
देश विकासमा गर्नुहोस्, कसैलाई असर नपुर्याउनुहोस् होइन, त्यो शुभकामनै छँदैछ। तर हामी आज मेन टपिकमै हजुर, अब उपमेयरज्यूलाई के को समस्या त्यहाँनिर?
टपिक औडा छ। औडा के छ भने उपमेयरज्यूको व्यक्तित्व राष्ट्रिय भएन, उहाँको नेसनल वाइड। अब अहिले हर्क साम्पाङज्यूले नयाँ पार्टीको लागि प्रसव वेदना खपेर उहाँले नेसनल क्याम्पेन सुरु गर्नुभएको छ र त्यसको प्रभाव अन्तर्राष्ट्रिय क्षेत्रमा पनि छ र डायस्पोरामा बस्ने, विदेशमा बस्ने नेपालीहरूले पनि हर्क साम्पाङज्यूलाई तन मन धन दिएर सहयोग गर्छौँ, त्यता पनि आवश्यक पर्छ भने हामी पार्टीको शाखा बनाइदिन्छौँ भन्नुभएको छ। म खुद तपाईँको एउटा पार्टीमा छु, स्थापित पार्टीमा, तर म के भन्छु भने लोकतान्त्रिक नयाँ दल उत्पत्ति हुनु भनेको लोकतन्त्रको लागि शुभ सङ्केत हो। किनभने हामीलाई घचघचाउनु परेन, हामीलाई चेक गर्नु परेन, हामीलाई बेला बेलामा ट्र्याक आउट भयो भने हेर तिमीहरूले गलत गर्यौ भनेर चोरहरूलाई ठडाउने शक्ति पनि चाहिन्छ। त्यो श्रमसँग जोडिएको, संस्कृतिसँग जोडिएको, करप्सन नगर्ने, भ्रष्टाचार नगर्ने अनि जनताको सेवा गर्ने शक्ति नेपालमा नितान्त जरुरी हुनाले हर्क साम्पाङज्यूले जे गर्नुभएको छ त्यसले उहाँको दिन दुगुना रात चौगुनाको दरले नाम, इज्जत, सोहरत सबै छ। उहाँलाई यसो छ्यास विभिन्न किसिमले आलोचना गर्ने, यो हर्के भनेर विभिन्न कुरा लेख्नेहरूले पनि जब मसँग भेट्नुहुन्छ उहाँहरूले ओहो मान्छे भने त हर्क साम्पाङज्यू जस्तो हुनुपर्छ, हेर्न त मेहनत निस्वार्थ भन्नुहुन्छ, चोक चौतारामा उहाँको चर्चा छ। अब त्यो सुनेर उहाँलाई औडा आउँदो, ओहो राजनीतिमा मैले चारवटा भोटो बढी फटाएको, जनयुद्धतिर पनि हिँडी टोपलेको, अब म ठुलो बडो मान्छे, उमेर पनि एकाध वर्ष बढी होला, अब मभन्दा चर्चित हर्क साम्पाङ हो नि, अब म त मेयर हुन हिँडेको, यो मान्छेले गरी खान नदिने भयो भन्ने टाइपको उहाँलाई भावना जाग्यो कि सुरुदेखि नै मैले देखेको। उहाँहरू दुवैजनालाई मैले भेटेको थिएँ। एयरपोर्टबाट हामी होटल हार्दिकसम्मको यात्रामा सहयात्रा गर्दै थियो, मेयर साहब पनि हुनुहुन्थ्यो, उहाँ पनि।
हो हो, गफ गर्नुभयो।
उहाँलाई मैले मेयर साहबसँग सहज देखिनँ, म तपाईँलाई आज भनिदिन्छु यो कुरा होइन। उहाँ त्यति सहज हुनुभएको थिएन र उहाँ मेयर साहबका कतिपय कुराहरूमा मन नपराएको भावभङ्गीमा प्रकट गर्नुहुन्थ्यो। र म आयन्द्रा सरलाई भन्न चाहन्छु, उपमेयरज्यू, तपाईँले हुटिट्याउले आकाश थामे जस्तो ठुलो कुरा गर्न छाड्नुपर्छ।
हाउ भाउ
तपाईँले नेगेटिभिटीबाट आफ्नो अस्तित्व कायाकल्प गर्ने कुरा छोड्नुपर्छ। राम्रो एकदम सही कुरालाई सही भन्ने आदत बसाल्नुहोस्, ईर्ष्या गर्न छोड्नुहोस्, आफ्नो काम गरेर भोलि कसरी हुन्छ पोलिटिकल करियर बनाउनुहोस्। अब तपाईँले मलाई जहाँसम्म लाग्छ तपाईँको खुबी, प्रतिभा, मेधा, तपाईँको क्षमता, तपाईँको होराजनले हर्क साम्पाङज्यूलाई अलिक भ्याउँदैन भोलि।
होइन, जस्तै नि अब आफ्नै नगरको जनताले पाउने सेवा सुविधामा भाँजो हाल्नु खोज्नु होइन, अड्को थाप्नु, छिर्के हाल्नु, यसले गर्दा तपाईँको लोकप्रियता बढाउँछु भन्दाखेरि लोकप्रियता उल्टै घट्ने होइन र उपमेयरज्यूको?
त्यो ठाउँ ठाउँमा प्याच्च प्याच्च थुक्दै हिँड्ने त्यो भोला गोर्खाको अम्मली त्यो एकजना वडाध्यक्षको गलत सङ्गत उहाँहरूमा छ। म किटेर भनिदिन्छु, ती मान्छेहरूको घेराउमा उहाँ हुनुहुन्छ र माथि केन्द्रमा पनि टाउके नेताहरूले हर्क साम्पाङज्यूलाई असहयोग गर भने होला, किनभने अहिले हर्क साम्पाङज्यूको लोकप्रियतामा थप्पडी बजाउनु भने त आफू माइनस हुनु सर भनेर हिंताबोधग्रस्त मान्छेले त त्यसरी सोध्छन् नि त।
हो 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 हो
तपाईँको तारिफ गर्ने बित्तिकै म घटेँ भन्ने हुन्छ नि, तर इनफ्याक्ट त्यस्तो हुँदैन।
हो।
तपाईँले राम्रो काम गरेको छ भने तपाईँलाई वाह क्या बात भन्न सकेँ भने मात्रै मैले स्याबासी पाउँछु र सही अर्थमा त्यो न्यायिक र इन्साफी कुरा हुन्छ। अब हर्क साम्पाङज्यूले जनताको मन जित्नु भएको छ, दिल जित्नु भएको छ। अब होला कि अब यस्तो मैले पाप चिताउनु हुँदैन कि त्यहाँ अब आम्दानीको मूल भाँडो नै बन्द गरिदिनु भएको छ कि औडा हुनुको कारण। अब त्यहाँ त भन्सार जस्तो हुन्छ नि त, लुटी ल्याउने भुटी खान त त्यहाँ त माहिर हुन्छन् मान्छे, ठेकेदारसँगको सेटिङ।
हो। जस्तै ठ्याक्कै तपाईँ ठ्याक्कै कुरा ल्याउनु भयो। अस्ति तपाईँको मोटामोटी 15 लाख को योजना ठेक्का लाउँदाखेरि 15 लाख जति मोटामोटी लगभग त्यति को बन्थ्यो, इस्टिमेट बन्थ्यो। तर हामीले 2.5 लाखमा सबै काम सक्यौँ भन्नुभयो। अब तपाईँको त्यहाँ ठेक्कापट्टा लाउँदाखेरि त तपाईँको त्यहाँ अलिकति अरूलाई पनि त कमिसन जान्थ्यो होला।
राम्रो कुरा हो नि त।
आज जो जो चाहिँ चाहिने विरोधमा हुनुहुन्छ हर्क साम्पाङको होइन, हर्क साम्पाङको समुदाय विरोध गर्नेहरूलाई अलिअलि भाग बन्न जान्थ्यो होला, अलिकति तपाईँको केही खल्तीमा तातो चिज आउँथ्यो होला, त्यो कारणले विरोध गरेको हो कि?
होइन, भाग शान्ति जय नेपालमा जाने, अब काले काले मिल्ने भाले खाने, यो खालको घटिया परम्परालाई उहाँले आइस ब्रेक गरिदिनु भयो, उहाँलाई धन्यवाद दिनुपर्छ। किनभने कसै न कसैले यो आँट र हिम्मत गर्नुपर्छ। धरानमा उत्रो बजेट फ्रिज भएको छैन, त्यहाँ काम फटाफट भएको छ। राम्रो काम त गरेको देख्नै नसक्ने भने हाम्रो कस्तो साथीहरू हुनुहुन्छ, त्यसकारण राम्रोलाई वाह क्या बात भन्न सकौँ। अब म तपाईँलाई भन्छु, सृजनशील काम गरेर बसे हुँदैन। अब अहिले हेर्नु त हुनु नखानु छ। अब सुदन किराँती गएर एउटा लफडामा फस्नुभयो, हुनु त यो बेप्रासङ्गिक कुरा हो। अब किराँत राईलाई कहाँको क्रिस्चियनको दलाल चेला चपेटा भने जसरी एउटा किताबमा बदनाम गरेर लेख्ने त्यो पास्टर को हो होइन, त्यसरी गर्ने हो तुलसी राई।
जो तुलसी राई भन्ने
मैले उहाँको नाम लिन नचाहेको क्या, मलाई थाहा थियो उहाँको नाम होइन।
हो हो हो
त उहाँले भोलि गएर अर्को फेरि साम्पाङ राई नै हुनुहुँदो रहेछ उहाँ होइन, भोलि
हो होइन, उहाँलाई त भन्नेले धेरैले डलरमा बिकेको अनि कति पैसा पाइस रहेछ यसरी लेखिस् भन्ने पनि लेखिरहेछ। तपाईँको यो हुँदै नभएको होइन, कहीँ कहीँ जान्ने पल्टेर
अब कहाँबाट किराँत इजरायलबाट आउनु, इजरायलबाट आएको हो किराँती।
अनि अब्राहमको सन्तान भनेर लेखेछन् होइन, यो त यो सरासर भ्रम फैलाउने।
त्यस्तो किताबलाई ब्रान्ड एम्बेसडर बनेर सुन्नु न, त्यस्तो किताबलाई प्रमोसन किन गर्नु पर्यो सुदन किराँतीजीले? उसै त पोहोर साल परार साल उहाँ एकाडेमीमा गरेको भाषणको आधारमा उहाँ विवादमा परेर उहाँको झन्डै राजनीतिक पदै मन्त्री पदै सिद्धिएको थियो, त्यत्रो आन्दोलन भयो। त म के भन्छु भने बरु हर्क साम्पाङज्यूमा चाहिँ सबै धर्मलाई समान मान्ने, सर्वधर्म समभाव, धर्म भने आखिर के रहेछ भन्ने कुरो गहिराईमा बुझ्नुपर्छ। सर तपाईँलाई म भन्छु, तपाईँ बुझ्छ कि मान्छे हो, हर्क साम्पाङज्यू एउटा फिलोसोफिकल व्यक्ति, उहाँले पनि भन्नुभएको थियो, म आज बताइदिन्छु, धर्म भनेको तपाईँको कर्म इमान्दारीपूर्वक गर्नु नै तपाईँको धर्म हो। तपाईँको धर्म के? तपाईँ मिडियाकर्मी, राइट? तपाईँले मिडियाकर्मीको हिसाबले सही सत्य सूचना जनतालाई सम्प्रेषण गर्नु तपाईँको धर्म। उयो पानीको धर्म के हो भने यो निर्जीव निरपेक्ष छ, तपाईँको तिर्खा मेट्नु यसको धर्म। यो सूर्यको धर्म के हो भने अब पानी पनि खाइदिइहाल्नु ल, संसारमा उज्यालो फैलाउनु, सृष्टिको नियम धान्नु। त एउटा शिक्षकको धर्म के हो? विद्यार्थीलाई राम्रोसँग पढाउनु। मेयर साहबको धर्म के हो? आफ्नो नगरपालिका उपमहानगरपालिकाभित्रका जनतालाई सुखी राख्नु, भ्रष्टाचार नगर्नु र त्यहाँ विकास र समृद्धिको मूल फुटाउनु। त्यही गरिरहनु भएको छ उहाँले। उहाँले त धर्म गर्नुभएको छ। अनि उहाँले अतिरिक्तमा उहाँले नगरे पनि हुन्थ्यो होला, उहाँले रुख रोपेर पर्यावरण बचाउनु भएको छ, त्यो फेरि एक्स्ट्रा धर्म गर्नु हो। मेरो धर्म के हो भन्दा म एउटा मानवतावादी मान्छे हो, मैले मानवताको ख्याल गर्नुपर्छ, भोलि राजनीतिक मार्फत देशको सेवा गर्नुपर्छ, मेरो धर्म त्यो हो। बाँकी पूजा विधि हुन्, कोही क्रिस्चियन हुन्छ, कोही हिन्दू हुन्छ, वैदिक सनातनीभित्रको कोही किराँत हुन्छ, कोही प्रकृति पूजक हुन्छ, कोही के हुन्छ, कोही के हुन्छ, कोही मुस्लिम होला। त यहाँनिर सम्प्रदाय र पन्थलाई नै धर्म भनियो र धार्मिक धर्मान्धहरूले भ्रम फैलाउने काम गरे। आज सुदन किराँती जस्तो क्याबिनेट मन्त्री भइसकेका मान्छेको इमेज हर्क साम्पाङज्यूको जस्तो किन बनेन? हर्क साम्पाङज्यूको पूर्ण कदको शालिगमा गएर फोटो खिच्नुपर्ने अवस्था होइन, मैले अस्ति देखाएको थिएँ, तपाईँकोमा मैले चर्चा पनि गरेको थिएँ। त्यो किन भयो? एउटा क्याबिनेट मन्त्रीको स्ट्याटस र इमेज त हर्क साम्पाङज्यूको स्थानीय सरकारको प्रमुख भए पनि प्रोटोकलमा तल रहेको हर्क साम्पाङज्यूको भन्दा कता कता माथि हुनुपर्थ्यो, त्यो भएन नि त। यसको कारण के हो भने तपाईँमा दूरदृष्टि हुनु पर्यो, भिजन हुनु पर्यो, मिसन हुनु पर्यो र विवादास्पद किताबलाई ब्रान्डिङ गर्नु अगाडि तपाईँले पढ्नु पर्दैन होइन। त्यो किताबमा के लेखिएको छ, त्यो किताबको भावभूमि के हो, त्यसले किराँती समुदायको अपमान गरेको छ कि सम्मान राखेको छ होइन। त्यहाँ किराँत राई यो कालले पनि विरोध गरे, किरायले पनि विरोध गरे पाएँ मैले। त एउटा कुरा चाहिँ के हो भने इतिहासलाई नै धुमिल बनाउने गरी कुनै पास्टरले लेखेको घटिया किताबलाई विमोचन गर्दै हिँड्ने, त्यसलाई ब्रान्डिङ गर्ने त्यस्तो काम नगरौँ। सुदन किराँतीजीलाई मेरो सुझाव।
ठिक छ सर, त्यो तपाईँको राम्रो सुझाव आयो। म उतै झरानी फर्किन चाहेँ। जस्तै उपमेयरले अर्को आरोप लगाउनु भएको छ, तपाईँको उहाँले नाम चाहिँ श्रमदानको दिने, तर नगरको पैसा उठाएर अथवा नगरको बजेटबाट चाहिँ त्यो तपाईँको भुक्तानी गर्ने, भुक्तानी भन्नाले अनि फेरि मेयर साहबले भन्नुभएको छ जाली, तार जाली, सिमेन्ट, फलामको डन्डी लगायत जो चाहिँ श्रमदाताले ल्याउन सक्दैन।
सक्दैन।
श्रमदाताले त श्रम दिने हो होइन, काम गर्ने खट्ने हो, तर त्यो चाहिने सामग्रीहरू त ल्याउन सक्दैन नि त घरबाट होइन। जाली ल्याउन सक्दैन, फलामको डन्डी ल्याउन सक्दैन, सिमेन्ट जस्ता ल्याउन सक्दैन। त्यो चाहिँ नगरेर विपद व्यवस्थापन भनेर कोष जम्मा हुन्छ, त्यो चाहिँ यति यति परेको बेला खर्च गर्ने भनेर चाहिँ त्यो छुट्याएको रकम हुन्छ, त्यो चाहिँ त्यता लगाउने भनेर भन्नुभएको छ। अब उपमेयरज्यूले भनेको जस्तो के चाहिँ हो त? तपाईँलाई के लाग्छ, उहाँले चाहिँ श्रमदानको नाम दिने अनि भुक्तानी दिन लाउने भन्ने नै हो त?
त्यो एउटा कुरो अब सम्भव हुन्थ्यो भने ती तार, जाली, सिमेन्ट, रड, छड ती सबै कुरो पनि जनताको चन्दाबाट ल्याउनुहुन्थ्यो, तर त्यो तत्काल सम्भव भएन।
ल्याउँथे।
भोलिको लागि त्यस्ता ठुला दीर्घकालीन मिसन, दीर्घकालीन विकास संरचनामा त्यो पनि होला। जस्तो एकछिनको लागि मै जस्तो मान्छेले पनि मेयर, आदरणीय मेयर साहबले त्यहाँ एउटा विकास संरचना बनाउनु पर्यो, देशव्यापी सहयोग गरिदिउँ, 500, 1000, 2000, 5000 रुपियाँ गरिदिउँ भन्नुभयो भने म गर्छु। जस्तो मैले धेरै सकेको छैन, अब यता सुम्निमा पारुहाङको केही बनाइदिउँ भनेर साथीहरूले आँट्नुभयो, मैले अलिकति सहयोग गरिदिएँ त्यहाँ माथि होइन।
हो, त्यो त साल्पा सिलिचुङमा तपाईँले सहयोग गर्नुभएको छ।
साल्पा सिलिचुङ मैले प्रचार गर्न चाहेको होइन, तर अब बाई the way प्रसङ्गवश मैले भनेको त धेरै पनि गर्न सकिएको छैन, ठिक छ केही जति सकेको होइन।
हो, होइन, त्यो भेटीदान हो, तपाईँले जे जति गर्नुभएको छ गर्नुभएको छ।
मेरो आस्थाको कुरा हो, म सम्मान गर्छु किराँती सभ्यता र संस्कृतिलाई म हृदयबाटै सम्मान र पूजा गर्छु, त्यसकारण मैले गरेँ। त यहाँनिर कुरा के हो भने उहाँको के घरै बेचेर त्यहाँ भुक्तानी गर्नुपर्ने, मेयर साहबको सम्पत्ति सबै काराकुरुक बेच्नुपर्ने। यहाँनिर खुसी केमा हुनुपर्थ्यो भने कमसेकम श्रम, यहाँ मान्छेले महँगो श्रम खरिद गर्नुपर्छ। हेर्नुहोस् है, श्रम सित्तैमा भएको छ, जनताले आफ्नो जीव ज्यानको बाजी लगाएर सयौँ सैकडौँ मान्छे गएर श्रम गरिदिए, हजारौँ मान्छे गएर, त्यसमा वाह क्या बात भनेर थप्पडी बजाउनु पर्ने बेलामा यो तार जालीको पैसा कहाँबाट दिने? 5 स्टारको लन्च र डिनरको भुक्तानी हामी दिँदैनौँ भने अब ठिक हुन्थ्यो, हो त्यो मान्न सकिन्छ।
त्यो मान्न सकिन्थ्यो।
डिजे पार्टी हो, डान्स पार्टी हो, पैसा उठाइयो, यो कहाँबाट भुक्तानी दिनु?
अनि भिजिट गएको, घुम्न गएको, देश विदेश चाहिँ नि रमाइलोको लागि गएको, त्यो खर्च चाहिँ भुक्तानी रोक्नु भन्ने त्यो सही हो।
यो तपाईँको पेलपाल झेलझाल ठेलठाल गर्ने, हलो अड्काएर गोरु पड्काउने यो काम नगरौँ। यो आफै हास्यास्पद रूपमा बदनाम हुने कुरा हो क्या। भोलि तपाईँलाई बिल्ला गर्छन्, तपाईँलाई के भनिदिन्छन्, लु हेर त हेर उपमेयरको बुद्धि। अब त्यहाँ तार जाली रड सिमेन्ट छडहरूको पैसा पनि आफ्नै गोजीबाट हाल्नुपर्छ भनेर भन्नुहुन्छ भनेर बेकार तपाईँलाई ट्रोल बनाउँछन्। यस्तो कुरा तपाईँले नगर्नुहोस्, तपाईँले जायज कुरा गर्नुहोस्। ल तपाईँले आदरणीय मेयर साहब हर्क साम्पाङज्यूले काहीँ अनियमितता गरेको, सरकारी रकममा घपला गरेको तपाईँले काहीँ पाउनु भएन, किनभने उहाँ त zero tolerance against crime and corruption, भ्रष्टाचार र अपराध विरुद्ध शून्य सहनशीलताको नीति लिएर अगाडि बढ्नु भएको हुनाले अब के आरोप लगाउने त, के न्यु पाउँ कनिका बुकाउँ, अब केही न केही आरोप त लगाउनु पर्यो भनेपछि यसको भुक्तानी किन दिने भन्ने रकमी कुतर्क गर्न थाल्नु भएको छ। यसले तपाईँको कद घटाउँछ है, तपाईँको बचे खुचेको साख पनि एकै रातमा समाप्त गर्ला नि उपमेयरज्यू, होस गर्नु होला। किनभने पाइला चाल्दाखेरि अगाडि ठेस लाग्छ कि लाग्दैन, बहुत होसियारीपूर्वक अगाडि बढ्नुपर्छ र पछाडि पनि एकचोटि हेर्नुपर्छ, पछाडिबाट पनि एट्याक गर्न कोही आयो कि भनेर। त्यसकारण यस्तो कुरोमा झिँगे दाउ बढाएर च्याखे दाउ थापेर अब हर्क साम्पाङज्यूको बदनाम गर्न सके म त्यहाँ आउँछु भन्ने खालको, अथवा उहाँलाई बदनाम गर्न सके मेरो साख जोगिन्थ्यो भन्नु त अर्काको खुट्टा काटेर म अग्लो हुन्थेँ भन्नु जत्तिकै हो।
होइन, त्यो त तपाईँको आफूले अरूलाई इज्जत गर्यो भने आफ्नो पनि इज्जत बढ्छ, आफूले अरूलाई बेइज्जत गर्यो भने अरूको बेइज्जत सँगसँगै आफ्नो बेइज्जत भइरहेको हुन्छ।
ल हेर्नुहोस्, आज एउटा भिडियो भाइरल भइरहेछ बेप्रासङ्गिक कुरो। एनआरएन युकेको अध्यक्षले के भनिदिनु हो, गगन थापाले जर्मनीको होटलहरूमा ठुलो लगानी गर्नुभएको छ भनेर ग्लोबल टिभीमा इन्टरभ्यू दिनुभयो।
हो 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 हो
अब गगन थापाको हिम्मत र दम छ भने मानहानीको मुद्दा लगाए भयो नि, होइन?
हो
तथ्य छ भने, तथ्य नभइकन उहाँले बोलेको हो भने, किनभने उहाँले आत्मविश्वासका साथ भन्नुभएको छ जर्मनीको होटलमा गगन थापाको ठुलो लगानी, ठुलो भने लाख होइन होला, करोड होइन, करोडौँ होला, करोड पनि होइन करोडौँ होला, नभए अरबौँ हो।
हो हो हो
के हो त? गगन थापाले मान्छेले त भनेका थिए अब यहाँ त सम्पत्ति भयङ्कर जोडेको जस्तो देखिँदैन, अब कहाँ गयो भनेको त्यता गएको हो कि भनेर आशंका गरे भन्ने बित्तिकै अब आज मैले सन्दर्भ के निकाल्न खोजेँ भने त हर्क साम्पाङज्यूको कहीँ लगानी छ, कुनै फ्याक्ट्रीमा उहाँको लगानी छ, सेयर छ, पैसा छ, ब्याङ्क मौजदात छ, गाडी छ, घोडा छ, अनि उहाँले महँगो महँगो वाइन र रक्सी खानु भएको छ, राष्ट्रिय बजेट स्वाहा पार्नु भएको छ, ऊ तरण दलको भवन बनाउनुको लागि 3 करोड छुट्याउने भन्ने यस्ता फन्टुस कुरा गरेर हिँड्नु भएको छ। त्यस कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ यो हरुवा गोरुको छेरुवा दाउ भने जस्तो जुन गोरुको सिङ छैन त्यसको नाम तिखे भने जस्तो नगरौँ। मेयर साहबलाई तपाईँले सहयोग गर्नुहोस्, सहकार्य गर्नुहोस्, हात मिलाउनुहोस्।
अनि कतिपयले के भन्छ भने काठमाडौँको सिको गर्न खोजेको होला पनि भने। हुन त अब काठमाडौँको कुरो अर्कै छ। अस्ति मेयर साहबले बोल्नुभयो काठमाडौँ महानगरपालिकाको विषयमा पनि, त्यहाँ जहाँ चाहिँ तपाईँको 4-5 महिनादेखि चाहिँ कार्यपालिकाको बैठक बस्न सकेको छैन भन्नेले त कतिपय के भन्छन् भन्दाखेरि तपाईँको जुन प्रमुख प्रशासनिक अधिकृत हुनुहुन्थ्यो उहाँ त क्लिन छविकै हुनुहुन्थ्यो, तर त्यहाँ मेयर बालेन शाहको सल्लाहकारकै टिमहरूमध्ये कसैले गोल्डन सेयर चाहिँ लिन खोज्यो तपाईँको यो काठमाडौँ टावरमा, त्यस कारणले त्यो विवाद चुलिँदाखेरि त्यस्तो भएको हो। खासमा बालेनले त्यो तलमाथि नगर्ला, तर उनको टिमले चाहिँ तलमाथि गर्न सकेको हुन्छ, गोल्डन सेयर चाहिँ त्यहाँ लिन खोजेको हुनसक्छ, त्यस कारण विवाद चुलिएको पनि भने।
यी कुराहरू आएका छन्। जस्तो तपाईँको काठमाडौँ महानगरपालिकाको कार्यकारी अधिकृत सरोज गोरागाई यद्यपि हिजो इतिहासमा के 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 लान्छनाहरू लगाए, कसलाई छोडेका छन् र लान्छना लगाउन, आरोप लगाउन यहाँ बिपीलाई छोडेनन्, मदन भण्डारीलाई छोडेनन्, तपाईँ हामीलाई के छोडिदियो र त्यो गर्छन्। तर पनि हर्क साम्पाङज्यूको जुन स्वच्छ छवि छ, आर्थिक पारदर्शिता, उहाँका सबसे विरोधीले पनि उहाँलाई 2 कौडीका उही नक्कली माओवादी बनेको के के गरेको बाहेक केही पनि यो घटिया आरोप, त्यो झुटा आरोप जो खारेज भइसक्यो, समयले त्यसलाई खारेज गरेर पेन्डिङमा हालिदिइसक्यो, त्यो बाहेक कुनै पनि आरोप लगाउन सकेका छैनन्। अब यता बालेन शाहज्यूको टिमका सल्लाहकारवाला कतै उठ्ती पुर्तीमा त छैनन्, तिनका रहस्यमय घरहरू बङ्गलाहरू कसरी बने भनेर खोजी नीति हुँदो रहेछ। जस्तो आमाको रगत खानु बराबर भ्रष्टाचार गरेर खाँदिनँ भन्ने लिङ्देनजीको, राजेन्द्र लिङ्देनजीको लामा टावरमा त सिसाको महल त बनिरहेछ होइन। एउटा साथीले, एउटा हामीभन्दा मेच्योर्ड मान्छेले त्यहाँ भन्दै हुनुहुँदो रहेछ, मेरो ट्रक बनाउन लगेको, मेरो ट्रकै खाइदियो भनेर आइरहेछ त, भिडियो मसँगै छ होइन। त यस्ता विवादमा मान्छेहरू परिरहेछन्। त यस बेला स्वस्थ मान्छे, म फेरि पनि भन्छु, लालटिन बालेर दिउँसै टर्च लाइट बालेर खोज्नुपर्ने बेलामा कमसेकम पूर्वबाट एउटा ज्योति उदाएको छ, सूर्य उदाएको छ, हर्क साम्पाङज्यू आउनुभएको छ, त्यसलाई welcome गरौँ न साथी हो। मेरो पार्टीको उहाँ होइन होला, मेरो समुदायको होइन होला, मेरो एका घरको होइन होला, त नेपाली त हो नि, नेपाली हो, देशभक्त हो, विकासवादी हो, राम्रो व्यक्ति हो। राम्रोलाई राम्रो बनाऊ, अगाडि बढ्ने प्रेरणा दिउँ। चीन किन बन्यो आज, चाइना किन बन्यो, अनि सिङ्गापुर किन बन्यो, अमेरिका किन विकसित भयो, युरोप किन बन्यो भन्दा त्यहाँ राम्रो काम गर्ने प्रोत्साहन भयो, सबैले हाई हाई गरे, तारिफ गरे, अनि उनीहरूले काम गर्न प्रोत्साहित गरे। हामी कहाँ के छ, खुट्टा तानिहाल्छ। त्यसकारण यो खुट्टा तान्ने र यो लडाउने भिडाउने, पेलपाल झेलझाल ठेलठाल गर्ने, घेरघार गर्ने, बदनाम गर्ने, हिलो छ्याप्ने, केही आएन भने चरित्र हत्या गर्ने, यो काम बन्द गरौँ। काम गर्नेलाई वाह क्या बात भनौँ, प्रोत्साहन गरौँ, सकिन्छ होस्टेमा हैँसे गरौँ, नभए चुपो लाएर मुखमा भोटे ताल्चा ठोकौँ, भित्रभित्रै मुरमुर्यौँ, अनि भोला गोर्खा खानु छ कि के खानु छ, त्यो हानिकारक चिज नखानु भन्छु म त, त्यही खाउँ बसौँ।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद। Thank you sir.
Thank you so much.